हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँको स्तुति गर्छौँ, तपाईँको नाउँको हामी प्रशंसा गर्छौँ, किनभने तपाईँ परमेश्वरले फेरि पनि आज यो सुनौलो बिहानी तपाईँ सँगसँगै सङ्गति गर्ने यो मौका दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, अब हामी वचनको समयमा छौँ। आज हाम्रो बीचमा जुन वचनको खाँचो छ, वचन बोल्नको लागि न मेरो बलले, न मेरो बुद्धिले, न मेरो शक्तिले, केवल पवित्र आत्मा तपाईँ आफै बोल्नुहोस्। तपाईँको वचन दुई धारे तरवार हो अनि हामी सुन्ने सुनाउने सबैलाई गुदी गुदी जोर्नी जोर्नी भित्र हृदयसम्म नै तपाईँ परमेश्वरले कार्य गर्नुहोस्। जसरी पत्रुस बोल्नुभयो, सुन्नेहरूको हृदय छिया छिया भयो र भन्नुभयो, अब हामीले उद्धार पाउनको लागि के गर्नु पर्ला? अनि पत्रुसले भन्नुभयो कि परमेश्वरमा विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्, बप्तिस्मा लिनुहोस् र वरदान पाउनुहोस्। प्रभु, आजको वचनद्वारा हाम्रो आत्मिक वृद्धि हुन सकेको होस्। धन्यवाद भन्दै प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। उपस्थित हुनुहुने प्रभुमा आदरणीय अगुवाज्यूहरू, प्रभुमा आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैजनालाई जय मसीह। आशा छ यहाँहरू सबैजना आराम कुशल हुनुहुन्छ भनी म आशा गर्दछु। र हामी थोरै समय केही परमेश्वरको वचन हेर्नेछौँ र यो समय दिनुभएको लागि धन्यवाद भन्न चाहन्छु। हाम्रो बीचमा समय थोरै भएको कारण म थोरै समय यहाँहरू सबैजनालाई वचनप्रति नै ध्यान केन्द्रित गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हामी कोही पनि केही समय हामी भित्र बाहिर गर्ने छैनौँ। हामी टोयलेट बाथरुम नजाउँ, किनभने खाना बस्दै गर्दाखेरि जुठो हात लिएर टोयलेट जानु पनि त्यति उचित नहोला, होइन? त्यसै कारण हामी बरु भोजन खाएर नै अनि जानेछौँ सकेर, र थोरै समय हामी वचनतिर ध्यान दिनेछौँ। आज यहाँहरूको बीचमा परमेश्वरको वचन अधिकारदेखि लिएर पुनरुत्थानको विषयलाई लिएर केही वचन राख्न चाहन्छु। हुन त यो विषय घन्टौको विषय हो, तर यसलाई केही हेडलाइन मात्रै यहाँहरूको बीचमा राख्न चाहन्छु, किनभने हामी सबैजनाले वचनलाई बुझिसकेको व्यक्तित्वहरूले अवश्य पनि बुझ्नुहुनेछ। हामी हेर्नेछौँ परमेश्वरको वचन मत्ती 10 अध्यायको 8 पदबाट हामी सुरु गर्नेछौँ, जहाँ चाहिँ अधिकारको विषयमा परमेश्वरले भन्नुभएको छ। बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा दियौ। हालेलुया। अब यहाँ परमेश्वरले अधिकारको विषयमा अथवा चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउनु हुँदाखेरि यो अधिकार चाहिँ दिनुभयो। अब यहाँ दुई तीन प्रकारको अधिकार छ। यो अधिकारलाई हामीले हेर्दै गर्दाखेरि मरेकालाई जीवित, कुष्ठहरूलाई शुद्ध, मरेकोलाई जीवित, अशुद्धलाई शुद्ध, कुष्ठलाई शुद्ध, त्यसपछि भूतहरूलाई निकाल। यहाँ तीन प्रकारको अधिकार छ। यो टोटली अन्धकारको शक्तिमाथि शासन गर्ने, अधिकार गर्ने सन्दर्भमा प्रभु येशूले यो अधिकार दिएर पठाउनु भएको छ। अब अधिकारको विषयमा हेर्ने भने थुप्रै अधिकार हुन्छ, भौतिकवाद अधिकार हुन्छ र भौतिकवाद अधिकार भित्रभित्रै पनि परमेश्वरले आत्मिक अधिकार चाहिँ दिनुभएको छ। त्यही भएको भएर बाइबलमा हामी पाउँछौँ, यो संसारको दृष्टिमा चनाखो हुनु चाहिँ आवश्यक छ र परमेश्वरको दृष्टिमा निर्दोष हुनु चाहिँ आवश्यक छ। अब चनाखो कसरी बन्ने त भन्दा परमेश्वरले दिएको अधिकारलाई चिनेर मात्र हामी आत्मिक जगतमा चनाखो र जागा बस्न चाहिँ सक्छौँ। यदि परमेश्वरले दिएको अधिकारलाई चिन्न सकेनौँ, बुझ्न सकेनौँ भने हामी जागा बस्न पनि सक्दैनौँ र अर्को कुरा परमेश्वरको राज्य हामीमा प्रकट हुन सक्दैन र परमेश्वरको राज्य हामीमा प्रकट नहुनु भनेको नै हामीले सही तरिकाले अधिकारलाई इस्तेमाल नगरेको हो भन्ने कुराहरू प्रमाणित हुँदछ। त्यसै कारण अधिकारलाई चाहिँ परमेश्वरले दिएको अधिकारलाई चाहिँ बुझ्नुपर्ने हुँदछ। अब हामी हरेकलाई परमेश्वरले अधिकार दिएको अधिकारलाई कसरी प्रयोग गर्ने, अधिकार के हो र यसलाई बाइबलमा पनि पुरानो करारमा के भनिएको छ, कसरी अधिकार प्रयोग गरे र कसरी गरेनन्, वास्तवमा पुनरुत्थान कस्ता व्यक्तिको हुनेछ? हामीले प्रार्थना त बेलुका सुत्नुभन्दा पहिला प्रार्थना गरिन्छ, प्रभु आज राति नै तपाईँको दोस्रो आगमन भयो भने हामीलाई उठाएर लिएर जानलाई नबिर्सनु होला भनिन्छ, हैन? यो भन्नु स्वाभाविक हो, तर हामीले भन्दैमा फेरि परमेश्वरले लाने चाहिँ होइन फेरि। अनि अर्को कुरा, उहाँ भुल्नु पनि हुन्न फेरि। उहाँलाई त हामीलाई भन्दा राम्रोसँग थाहा छ कि कसलाई लाने हो कसलाई लाने होइन। लाने र नलाने भन्दा पनि कुन चाहिँ व्यक्ति तयार हुनुभएको छ, को चाहिँ हुनुभएको छैन भन्ने कुराहरू परमेश्वरले लाने र नलानेलाई भेदभाव चाहिँ गर्नुहुन्न, तर जाने को हो नजाने को हो भन्ने कुरामा छोडिदिनुहुन्छ। अब को जाने को नजाने यसको लागि हामी नै तयार हुनुपर्छ भन्ने कुरा हो। र तयारको लागि परमेश्वरले